नमस्ते, म विष्णु साहु तपाईहरुलाई स्वागत गर्दछु यस युट्युब भिडियोमा। आजको यस भिडियोमा भने तपाईहरुसँग शिक्षा खण्ड अन्तर्गत शिक्षाका विभिन्न क्षेत्रका विभिन्न भिडियोहरू निरन्तर हामीले प्रस्तुत पनि गरिरहेका छौँ। आजको भिडियो रहेको छ तपाईहरुलाई विशेष गरी प्रास बिनी शिक्षा सेवा अन्तर्गत शिक्षक सेवा अन्तर्गत एकदमै महत्त्वपूर्ण र तपाईहरुलाई धेरै पटक यो टपिकसँग सम्बन्धित विभिन्न नमुना प्रश्न उत्तरहरू तपाईहरुलाई विषयगत र वस्तुगत विभिन्न प्रश्न उत्तरहरू सोधिरहने गर्दछ। एकदमै महत्त्वपूर्ण र तपाईहरुसँग म आजको यस भिडियोमा सिकाइको स्थानान्तरणको बारेमा तपाईहरुसँग सम्पूर्ण जानकारी तपाईहरुलाई प्रस्तुत गर्न गइरहेको छु। सिकाइ स्थानान्तरणको अवधारणा, प्रकार, सिद्धान्त र प्रभाव पार्ने तत्त्वहरू के के हुन् त यस सम्बन्धी र हामीलाई यसै तपाईँको प्रासमा विभिन्न क्षेत्रमा तपाईँको विषयगत प्रश्न पनि आउँछ। सिकाइको स्थानान्तरण भनेको के हो, यसको अवधारणा प्रश्न पार्नुहोस्, यसका प्रकारहरू के के हुन्, यसका सिद्धान्तहरूको बारेमा लेख्नुहोस् हैन, अथवा यसलाई चाहिँ प्रभाव पार्ने के के प्रभाव पार्दछ, के के तत्त्वहरूले प्रभाव पार्छ भन्ने विषयवस्तु विभिन्न किसिमका पोइन्टेडमा विभिन्न प्रश्न उत्तरहरू सोध्ने गर्दछ। तपाईँलाई तपाईँको वस्तुगत प्रश्न उत्तरहरू पनि सोध्न सक्छ। कुनलाई सिकाइ स्थानान्तरण भनिन्छ अथवा तलका मध्ये सिकाइ स्थानान्तरण कुन हो अथवा सकारात्मक नकारात्मक यस्ता प्रकारसँग सम्बन्धित, सिद्धान्तसँग सम्बन्धित, प्रभाव पर्ने तत्त्वहरूसँग सम्बन्धित बहुवैकल्पिक प्रश्न उत्तरहरू पनि तपाईँहरूलाई सोधिन सक्छ। अब सुरु गरौँ आजको यो टपिकमा सिकाइ स्थानान्तरणका परिचयबाट, यसको अवधारणाबाट है त। तपाईँहरूलाई म यहाँ हाइलाइट पनि गराउनेछु र तपाईँहरूलाई के कस्तो लाग्छ यो भिडियो अन्तिमसम्म रहनुहोला र हेर्नुहोला र तपाईँको सुझाव सल्लाह पनि कमेन्ट गर्नुहोला। र तपाईँलाई यो भिडियो एकदमै जानकारीमूलक एकदमै राम्रो लाग्यो भने तपाईहरुलाई यस भिडियोलाई विभिन्न साथीहरू तपाईहरुको साथीहरूसँग सेयर गर्न चाहिँ नभुल्नुहोला र तपाईहरुसँग निरन्तर हामी यस्तै विभिन्न भिडियोहरू निरन्तर तपाईहरुसँग यस युट्युब च्यानलबाट जोडिनेछौँ। ओके, पहिलो यहाँ चाहिँ तपाईको पहिलो पोइन्टमा रहेको छ सिकाइ स्थानान्तरणको अवधारणाको बारेमा। अब यो चाहिँ सिकाइ स्थानान्तरण भनेको के हो त? स्थानान्तरण सिकाइ भनेको त तपाईहरुले बुझिसक्नु भएको होला हैन। नेक्स्ट भिडियो हामीले प्रस्तुत गरेका थियौँ सिकाइको बारेमा, सिकाइको अर्थ, विभिन्न प्रभाव पार्ने तत्त्वहरू, सबै कुराहरू सिकाइसँग सम्बन्धित भिडियोहरू करिब 1 घन्टाको भिडियो तपाईहरुलाई यसै युट्युब च्यानलमा तपाईहरुले हेर्न सक्नुहुन्छ अथवा माथिको आई लिङ्कमा क्लिक गर्नुहोला अथवा तपाईले यसै भिडियोको प्लेलिस्टमा पनि तपाईहरुले गएर हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ स्थानान्तरण भनेको छ। स्थानान्तरण भनेको के हो भने कुनै पनि कुराहरू एक परिस्थितिबाट सिक्नु भएको छ र एउटा परिस्थिति अथवा एक विषयवस्तुबाट तपाईहरुले सिकेका ज्ञान, सिप, अनुभवलाई अर्को विषय वा परिस्थितिमा चाहिँ प्रयोग गर्नु अथवा परिस्थितिलाई चाहिँ प्रयोग गर्नु अथवा प्रयोगमा ल्याउनु, त्यसलाई चाहिँ के भनिन्छ त? सिकाइको स्थानान्तरण भनिन्छ। एक विषय वा परिस्थितिमा सिकेका ज्ञान, सिप, अनुभवलाई अर्को विषय वा परिस्थितिलाई सिकाइको रूपमा प्रयोग गर्नुलाई नै के भनिन्छ त? सिकाइको स्थानान्तरण भनिन्छ है त। अब यहाँ चाहिँ एच सोरेन्सनले के भनेका छन् भने एक परिस्थितिमा आर्जित ज्ञान, तालिम र बानीहरू अर्को परिस्थितिमा स्थानान्तरण हुनु अथवा स्थानान्तरण हुनु, एक परिस्थितिबाट सिकाएका ज्ञान सिपहरू अर्को परिस्थितिको सिकाइमा स्थानान्तरण हुनुलाई नै के भनिन्छ त? सिकाइको स्थानान्तरण भनेको छ है त। सिकाइको स्थानान्तरण भनेको एक परिस्थितिबाट कुनै कुराहरू सिक्नु भएको छ भने अर्को परिस्थितिमा पनि तपाईँको स्थानान्तरण गर्नुलाई नै के भनिन्छ त? सिकाइको स्थानान्तरण भनिन्छ। यो थोरै मैले यहाँ पोइन्टरहरू जोडेँ। अब योसँग सिकाइका स्थानान्तरणका प्रकारहरू एकदमै महत्त्वपूर्ण हामीलाई के सोध्छ भने प्रकारहरूको बारेमा हामीलाई विशेष गरी नमुना प्रश्न उत्तरहरूमा विभिन्न भनौँ न तपाईँको बहुविकल्पी प्रश्न उत्तरहरूमा सोध्ने गर्दछ। सिकाइको स्थानान्तरण भनेको के हो त के भन्ने विषयमा हामीले जानकारी गराइसक्यौँ र सिकाइको स्थानान्तरणका प्रकारहरू, सिकाइको स्थानान्तरण चाहिँ समतलीय, लम्बी र द्विपक्षीय स्थानान्तरण भनेर चाहिँ तोक्न सके यसमा रहेका छन् हैन। अब समतलीय स्थानान्तरण भनेको के हो, लम्बी भनेको के हो, द्विपक्षीय स्थानान्तरण भनेको के हो, अब समतलीयभित्र के के छन् योसँग हेरौँ है त। समतलीय स्थानान्तरण TOL अथवा होरिजेन्टल TOL, TOL भनेको ट्रान्सफर अफ लर्निङ भनेको है त। TOL horizontal अथवा भर्टिकल अनि बिलेटरी भनेर पनि भन्छ। विशेष गरी लम्बी र समतलीय रूपमा चाहिँ धेरैले चाहिँ नोटेड गरेका हुन्छन्, समतलीय र लम्बी। अब समतलीय भनेको के हो भने एउटै सतह वा यहाँनिर तपाईँको वा हुनुपर्ने खा भनेको छ है त, यहाँनिर तपाईँको वा एउटै सतह वा उही विषय परिवेशमा हुने सिकाइको स्थानान्तरणलाई समतलीय स्थानान्तरण भनिन्छ। के रहेको छ त? एउटै सतह वा उही विषय कोही विषय परिवेशमा हुने सिकाइको स्थानान्तरणलाई के भनिन्छ? समतलीय स्थानान्तरण भनिन्छ। यो चाहिँ दुई प्रकारका हुन्छन्, एउटा क्रमिक हुन्छ भने अर्को परिवर्तित हुन्छ। जस्तै पहिलो चरणको सिकाइले दोस्रो चरणको सिकाइ, पहिलो चरणको सिकाइले दोस्रोलाई र दोस्रो चरणको सिकाइले तेस्रो चरणलाई सहयोग गर्छ भने त्यसलाई क्रमिक स्थानान्तरण भनिन्छ। जस्तै तपाईँले म्याथका कुराहरू सिक्नुभयो होइन, म्याथको हिसाबहरू गर्दै हुनुहुन्छ भने पहिलो स्टेपले दोस्रो स्टेपलाई, दोस्रो स्टेपले तेस्रो स्टेपलाई, त्यसरी नै के हुन्छ त स्टेप बाई चरण बाई चरण बाई चरण अनुसार क्रमिक एउटा सिकाइको स्थानान्तरणलाई अगाडि बढाउँछ। त्यसलाई चाहिँ के भनिन्छ त क्रमिक स्थानान्तरण भनिन्छ। जस्तै परिवर्तित स्थानान्तरण भनेको के हो भने अगाडिको सिकाइले पछिको सिकाइमा सहयोग गर्नु परिवर्तित स्थानान्तरण रहेको छ है त। अगाडिको सिकाइले पछिको सिकाइलाई सहयोग गर्नु परिवर्तित हो भने पहिलो चरणले दोस्रो, दोस्रोले तेस्रो, तेस्रोले चौथो, एउटा चरणले अर्को चरणलाई क्रमिक रूपमा चाहिँ सहयोग गर्नु होइन, सिकाइलाई सहयोग गर्नु नै क्रमिक स्थानान्तरण भनिन्छ। र अर्को रहेको छ लम्बीय स्थानान्तरण। लम्बीय भनेको के हो त? भर्टिकल टिओएल अथवा भर्टिकल लम्बीय ठाडो भनिन्छ होइन। तल्लो स्तरको सरल वा सामान्य सिकाइले माथिल्लोको जटिल वा उच्च स्तरको सिकाइलाई सिकाइ प्रक्रियामा सहयोग गर्दछ भने त्यसलाई हामी लम्बीय भन्छौँ। जस्तै कक्षा 6 को तपाईँले कुनै विषयवस्तु जस्तै म्याथ पढ्नुहुन्छ, त्यसमा 6 मा रहेका विषयवस्तुहरूले तपाईँको कक्षा 7 मा गएर तपाईँलाई सहयोग गर्छ भनेको तल्लो कक्षाबाट माथिल्लो कक्षासँग सम्बन्धित विषयसँग सम्बन्धित रहेका ती कुराहरूलाई सहयोग गर्छ भने तपाईँको के हुन्छ त त्यो लम्बीय ठाडो रूपमा चाहिँ बुझ्न सकिन्छ है त। द्विपक्षीय स्थानान्तरण भनेको के हो? एक पक्ष सिकाइले अर्को पक्ष सिकाइलाई पनि एक अर्कोमा सहयोग पुर्याउनुलाई द्विपक्षीय भनिन्छ। अब सजिलै छ होइन। द्विपक्षीय स्थानान्तरण भनेको के हो त? द्विपक्षीय भनेको दुईटा पक्ष, एक पक्ष सिकाइ स्थानान्तरणले अर्को पक्ष सिकाइ, अर्को पक्षलाई एक पक्ष सिकाइले अर्को पक्ष सिकाइलाई सहयोग गर्दछ भने त्यसलाई द्विपक्षीय स्थानान्तरण भनिन्छ। अब यहाँ पुफेनबर्गरका अनुसार चाहिँ तपाईँको सिकाइ स्थानान्तरण रहेका छन्। एकदमै महत्त्वपूर्ण यो रहेको छ है। तपाईँलाई इक्जाममा पनि सोध्न सक्छ, पुफेनबर्गरका अनुसार सिकाइ स्थान कति प्रकारका छन् भनेर पनि प्रश्न सोध्न सक्छ है। पुफेनबर्गर 1965मा चाहिँ सिकाइको स्थान सम्बन्धी तीनवटा प्रकारहरू चाहिँ प्रस्तुत गरेका छन्। पहिलो चाहिँ पोइन्ट रहेको छ सिकाइ स्थानान्तरणको सिकाइको सकारात्मक स्थानान्तरण भनेको छ, पोजिटिभ टिओएल है त। पोजिटिभ टिओएलमा के भनेको छ भने पोजिटिभ सिकाइको स्थानान्तरणलाई पोजिटिभ तरिकाले लियो, सकारात्मक स्थानान्तरण, सकारात्मक के हुनु त सिकाइ हुनु, सिकाइलाई सहयोग गर्नु। अब यहाँ के भनेको छ भने एउटा विषय वा परिस्थितिमा सिकेको ज्ञान, सिप वा अनुभवले अर्को परिस्थितिमा सिकाइ सिक्न सहयोग पुग्दछ भने, हेर्नुहोस् है त, एउटा परिस्थितिमा तपाईँले सिक्नुभयो एउटा विषय अथवा एउटा विषय परिस्थितिमा सिकेको ज्ञान, सिप अथवा अनुभवले अर्को परिस्थिति सिकाइमा सिक्न सहयोग पुग्दछ भने त्यसलाई के भनिन्छ त सकारात्मक स्थानान्तरण भनिने गर्दछ है त। पोजिटिभ टिओएल भयो। अब पहिले सिकेको पछिल्लो सिकाइमा सहयोग गर्नुलाई के भन्छ? पोजिटिभ भनिन्छ। जस्तै तपाईँले भनौँ न साइकल चलाउन जानेको व्यक्तिलाई मोटरसाइकल चलाउन सजिलो हुनु हैन, साइकल चलाउन जानेको व्यक्तिलाई मोटरसाइकल चलाउन सजिलो हुनु। जस्तै तपाईँको गुणन, तपाईँ जोड जानेको विद्यार्थीलाई गुणन गर्न सजिलो हुनु। के हुन्छ भने पहिले सिकेको एउटा परिस्थितिले दोस्रो परिस्थितिमा दोस्रो कुनैको सिकाइलाई चाहिँ सहयोग गरिरहेको हुन्छ भने त्यसको सिकाइको सकारात्मक स्थानान्तरणको रूपमा अगाडि बढेको हुन्छ है त। नेक्स्ट पोइन्टमा के रहेको छ भने नेक्स्टमा ख नम्बरमा दोस्रो प्रकार भनेको सिकाइको नकारात्मक, सकारात्मक, नकारात्मक र शून्य तीनवटा प्रकार रहेका छन् हैन। सकारात्मक अब सिकाइको नकारात्मक पक्ष भनेको कस्तो हो भने सिकाइको नकारात्मक कुराहरू के छ भने नकारात्मक स्थानान्तरण भनेको के रहेको छ भने अब ठ्याक्कै उल्टो माथिको, उसले चाहिँ सहयोग पुग्दछ, यसले चाहिँ सहयोग गर्दैन, बाधा पुर्याउँछ, बाधा उत्पन्न गराउँछ, सहयोग पुर्याउँदैन, सहयोगको सट्टा तपाईँको बाधा उत्पन्न गराइदिन्छ। एक विषय वा परिस्थितिमा सिकेको ज्ञान वा सिप अनुभवले अर्को परिस्थितिको सिकाइमा बाधा उत्पन्न गर्दछ भने त्यसलाई चाहिँ सिकाइको नकारात्मक स्थानान्तरण भनिन्छ। हेर्नुहोस्, जस्तै तपाईँको राइट ह्यान्ड ड्राइभर गरेको, जस्तै मोटर चलाउन अभ्यस्त व्यक्तिले तपाईँको नेपालमा तपाईँको राइट साइडबाट गाडी चलाउँछन्, अब तपाईँको विदेश युरोपियन कन्ट्रीमा जाने हो भने तपाईँको लेफ्ट ह्यान्ड ड्राइभर चलाउने गर्दछन्, भनेको लेफ्ट साइडबाट गाडी मोटरहरू चाहिँ चलाउने गर्छन्। यसमा चाहिँ तपाईँको राइट साइडबाट एकदमै दक्ष ड्राइभरले चाहिँ युरोपमा गएर लेफ्ट ह्यान्ड ड्राइभर चलाउन चाहिँ सक्दैन, भनौँ न गाह्रो पर्नुहुन्छ, बाधा उत्पन्न हुन्छ।
र यसलाई चाहिँ के भनिन्छ? सिकाइको नकारात्मक, सिकाइ त हो तर चाहिँ तपाईँको नकारात्मक स्थानान्तरण चाहिँ पर्यो, नकारात्मक प्रभाव पर्छ। ओके, नेक्स्ट क्वेसनमा तपाईँको सरी नेक्स्ट पोइन्टमा नेक्स्ट प्रकार रहेको छ ग नम्बर। तपाईँलाई यसबाट के सोध्न सक्छ भने जस्तै साइकल चलाउन जानेको व्यक्तिलाई मोटर चलाउन सक्नु सजिलो हुनु, यसको तलका मध्ये कुन प्रकारको चाहिँ उदाहरण हो, कुन प्रकार अन्तर्गत पर्दछ भनेर भन्न सक्छ, अथवा सिकाइको सकारात्मक अन्तर्गत तलका मध्ये कुन उदाहरण सही छ भनेर भन्न सक्छ होइन। त्यस्तै कुराहरू चाहिँ तपाईँहरूलाई प्रश्नमा सोध्न सक्छ। अब सिकाइको शून्य स्थानान्तरण भनेको के हो त? जिरो टिओएल, सिकाइको जिरो चाहिँ शून्य के अरे स्थानान्तरण, शून्य स्थानान्तरण भनिन्छ, zero to TOL, transfer of learning. एउटा विषय वा परिस्थितिमा सिकेको ज्ञान, सिप वा अनुभवले अर्को विषय वा परिस्थितिको अध्ययन अथवा सिकाइमा सकारात्मक अथवा नकारात्मक कुनै पनि असर गर्दैन, या त सकारात्मक या त नकारात्मक कुनै पनि असर पर्दैन, तटस्थ रूपमा रहन्छ भने त्यसलाई जिरो टिओएल भनिन्छ, zero learning transfer of learning स्थानान्तरण भनिन्छ। गणितको सिकाइले अङ्ग्रेजीमा कुनै प्रभाव पर्छ त? पर्दैन, कुनै पनि असर गर्दैन, त्यसलाई चाहिँ के भनिन्छ त? तपाईँको शून्य स्थानान्तरण भनिन्छ। गणितको सिकाइले अङ्ग्रेजीमा कुनै पनि प्रभाव पनि पार्दैन, सकारात्मक पनि तपाईँको सकारात्मक स्थानान्तरण पनि हुँदैन, नकारात्मक पनि हुँदैन, कुनै पनि अर्थै रहँदैन। त्यसैले चाहिँ गणितको सिकाइले अङ्ग्रेजीको सिकाइलाई कुनै पनि असर नगर्नुलाई यसको के छ उदाहरण रहेको छ है त। यो चाहिँ पुफेनबर्गरका अनुसार तीनवटा प्रकार छन्, सकारात्मक, नकारात्मक र शून्य, सकारात्मक, नकारात्मक र शून्य है त। तीनवटा रहेका छन्। अब हामी जानेछौँ सिकाइका स्थानान्तरणका सिद्धान्त अन्तर्गत सिकाइ स्थानान्तरणका सिद्धान्तहरू सम्बन्धी पनि केही प्रश्नहरू सोध्न सक्छ तपाईँहरूलाई। विशेष गरी यहाँ तपाईँको के सोध्न सक्छ भने मानसिक अनुसन्धान सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भनेर सोध्न सक्छ है। तपाईँहरूलाई मैले यहाँनिर सर्टकट मैले यहाँनिर गरिदिन्छु। तपाईँलाई मानसिक अनुशासनको सिद्धान्त भनेको छ। मानसिक भनेको के त? Mental discipline, theory of mental discipline. अब यहाँ तपाईँको एमपी भनेर याद गर्नु होला। एम भनेको मेन्टल, पी भनेको प्लेटो, एमपी है त। यसलाई सर्टकटमा तपाईँले नोटेड गर्न सक्नुहुन्छ एमपी। अब एमपी भनेको सरी है त, एमपी भनेको के हो त? मेन्टल, एमपी भनेर याद गर्नु होला क्या। मेन्टल भनेको अनुशासक सिद्धान्त, मानसिक अनुशासन सिद्धान्त, पी भनेको प्लेटो कि एमपी भनेको तपाईँहरूलाई कसरी प्रश्न सोध्छ भने मानसिक सिकाइको स्थानान्तरणको सिद्धान्त अन्तर्गत मानसिक अनुसन्धान सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भनेर प्रश्न सोध्न सक्छ। जसको चाहिँ प्लेटो रहेका छन् है त। यो सिद्धान्त चाहिँ सन् 1900सम्म प्रचलनमा रह्यो र त्यसपछि यो सिद्धान्तलाई थ्योरी अफ फ्याकल्टी माइन्ड पनि भनिन्छ। यस सिद्धान्तलाई theory of faculty mind, theory of discipline, formal discipline पनि भनिने गरिन्छ है त। तपाईँहरूलाई यो आउन सक्छ यो प्रश्न पनि, theory of mind, theory of formal discipline भनेर चाहिँ मानसिक अनुशासनको सिद्धान्त रहेको छ। यो चाहिँ प्लेटोले प्रतिपादन गरेका हुन्। र यससँग सम्बन्धित यस सिद्धान्तमा तपाईँको के भनेको छ भने यस सिद्धान्त अनुसार मानिसको मस्तिष्कमा स्मृति, कल्पना, चिन्तन, तर्क जस्ता क्षेत्रहरू हुन्छन्। मानिसमा यो मानसिक कुराहरू बुझ्नु होला। मानसिक क्षेत्रमा चाहिँ के हुन्छ त? मस्तिष्क नै हुने भयो। मस्तिष्कमा के हुन्छ? स्मृति हुने भयो, कल्पना गर्न सक्ने हुने भयो होइन, चिन्तन गर्ने, तर्क दिने जस्ता कुराहरू चाहिँ मानसिक अनुशासन सिद्धान्त अन्तर्गत पर्दछन्। र तालिमको वा अभ्यासको माध्यमद्वारा ती क्षेत्रलाई बलियो बनाउन सकिन्छ अनि सिकाइ सिक्न पनि सजिलो हुने भयो र यसरी सिकेका सिकाइलाई अन्य व्यवस्थामा स्थानान्तरण गर्न पनि सजिलो हुन्छ। र यस अनुसार चाहिँ दिमागी अभ्यासको स्थानान्तरण नै यसको के हो त? आधार हो। मानसिक अनुशासन सिद्धान्तको मुख्य आधार भनेको नै के हो त? दिमागी अभ्यास गर्ने कि दिमागमा स्मृति गर्ने, सम्झना गर्ने, कल्पना गर्ने, चिन्तन गर्ने, तर्क गर्ने यस्ता विभिन्न क्षेत्रहरूको प्रयोग गरेर मानसिक अनुसन्धान सिद्धान्तको चाहिँ प्रतिपादन गरेका छन् प्लेटोले। नेक्स्ट पोइन्टमा रहेका छन् समान तत्त्वको सिद्धान्त। समान तत्त्वको सिद्धान्त भनेको theory of identical element. यसलाई चाहिँ थर्नडाइकले चाहिँ प्रतिपादन गरेका छन् होइन। यसलाई हामी IT भनेर याद गर्न सक्छौँ, एमपिआइटी भनेर है त। माथिको एमपी भयो, तलको चाहिँ के भयो त? IT भनेर नोट गर्नु होला है त। IT भनेको के त? आई भनेको आइडेन्टिकल, आइडेन्टिकल भनेको समान तत्त्व होइन, समान भयो। र IT भनेको थर्नडाइक, आइडेन्टिकल तपाईलाई सोध्न सक्छ, समान तत्त्वको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भनेर आउन सक्छ। यो चाहिँ थर्नडाइक, IT भनेर पढ्नु होला है त। माथि चाहिँ एमपी, तलको चाहिँ IT. अब यसमा चाहिँ तपाईँको थर्नडाइक हुन् भने उनीहरूका अनुसार पहिले सिकेको विषयवस्तु र पछि सिकिने विषयवस्तुको बिचमा समानता हुनुपर्छ है भनेको छ। समान तत्त्व भनेको चाहिँ पहिले सिकेका र त्यसपछि चाहिँ पछि सिकिने वस्तु, जस्तै स्थानान्तरमा त चाहिँ पहिले सिकेकालाई दोस्रो सिकाइमा चाहिँ सहयोग गर्नु हो नि होइन। तपाईँ पहिले सिकेका र पछि सिकिने विषयवस्तुसँग सम्बन्धी बिचमा समानता हुनुपर्दछ अनि मात्र स्थानान्तरण हुन्छ भन्ने किसिमको कुराहरू गरेको छ। अनि मात्र सिकाइको स्थानान्तरण राम्रो हुन्छ। जोडको सिकाइपछि बालबालिकालाई गुणन सिकाउँदा उनीहरूले सजिलै गुणन जान्दछन्, किनकि तपाईँ गुणन र जोड चाहिँ दुवै गुणन र जोड दुवैमा के हुन्छ त? जोडको समान तत्त्व दुवैमा के हुन्छ? जोड त समान तत्त्व हो नि। तपाईँ गुणनलाई पनि तपाईँले जोडेर पनि तपाईँले निकाल्न सक्नुहुन्छ। त्यसैले चाहिँ गुणन र जोडमा एउटा समान तत्त्व भनेको प्लस हो, जोड्न सकिने कुरा हो। त्यसैले यसलाई चाहिँ समान तत्त्वको रूपमा थर्नडाइकले प्रतिपादन गरेका छन् है त। स्थानान्तरणमा समान तत्त्व तिनीहरूमा चाहिँ पहिले सिकेका कुराहरू र पछि सिकिने विषयवस्तुसँग पनि समान तत्त्व हुनुपर्छ अनि स्थानान्तरण राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ आइडेन्टिकल थ्योरीमा चाहिँ तपाईँको प्रस्तुत गरेको छ थर्नडाइकले। गमा रहेको छ सामान्यीकरणको सिकाइ सिद्धान्त। कमा सामान्यीकरण सिकाइको सिद्धान्त भनेर रहेको छ यो अप्सन सरी पोइन्ट नम्बर गमा तेस्रो रहेको छ। यसमा चाहिँ सामान्यीकरण सिद्धान्त भनेको जर्नलाइजेसन है त, जर्नलाइजेसन, थ्योरी अफ जर्नलाइजेसन। अब जर्नलाइजेसनको अब यहाँ चाहिँ प्रतिपादन गरेका भनेको चार्ल्स जुडे हुन्। त्यसरी हामी यसलाई के भन्छौँ भने जिसी भनेर लेख्छौँ है त। याद गर्न लागि जिसी के लेख्छौँ त? जिसी। माथिको सबैभन्दा पहिला एमसी थियो मेन्टल र तपाईँको एमपी थियो मेन्टल र प्लेटो, र त्यसपछि IT आयो थर्नडाइक र तपाईँको आइडेन्टिकल, र अब आएको जर्नलाइजेसन, जी भनेको जर्नलाइजेसन, सी भनेको चार्ल्स जुड। उनीहरूले चाहिँ 1905मा यस सिद्धान्तको प्रतिपादन गरेका हुन् र यस सिद्धान्त अनुसार सिकारुले आफूले सिकेको पूर्व ज्ञान र अनुभवलाई सामान्यीकरण गर्ने, आफूले सिकेको जुन सिकारुले सिकेको कुराहरू हुन्छ त्यसको पूर्व ज्ञानलाई चाहिँ के गर्ने त सामान्यीकरण गर्ने, अनुभवलाई सामान्यीकरण गर्ने। एकदमै तपाईँले अरूकोमा परिस्थिति अथवा नयाँ परिस्थितिमा अथवा अरू परिस्थितिमा प्रयोग गर्नको लागि सहज हुनको लागि सामान्यीकरण गर्नु पर्यो, हो कि होइन भने एकदमै सहज तरिकाले सामान्यीकरण गर्नु पर्यो। र जति सामान्यीकरण गर्न सकिन्छ त्यति नै के हुन्छ टिओएल बढी हुन्छ अथवा स्थानान्तरण बढी हुने गर्दछ, प्रभावकारी हुने गर्दछ भनेको छ। र विद्यालयमा सिकेको विषय समस्या समाधानको तरिकालाई घरमा देखेका समस्या समाधानमा उपयोग गर्नु नै सामान्यीकरणको सिकाइ सिद्धान्त हो भनेको छ है त। सामान्यीकरणको सिकाइ स्थानान्तरण हो भनेर यसको उदाहरणको रूपमा दिएको छ। र अन्तिम रहेको छ यसको सिद्धान्तमध्ये घ नम्बरमा सामान्य एवं विशिष्ट तत्त्व सिद्धान्त भनेर रहेको छ। हेर्नुहोस् है, यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। चौथोमा चारवटा सिद्धान्त रहेका छन्। अब यसलाई हामी के गर्न सक्छौँ भने सामान्य एवं विशिष्ट भनेको चाहिँ जीएस भन्ने छ होइन। जीएस भन्ने बित्तिकै तपाईँको जीएस भन्ने बित्तिकै स्पियरम्यान पनि भयो र स्पेसिफिक पनि भयो। त्यसो भए हामी यसलाई सर्टकटमा हामी के लेख्न सक्छौँ जीएस है त। जीएस भनेको जी भनेको जर्नल, जी जर्नल पनि भयो, स्पेसिफिक पनि भयो, र अर्को एस भनेको स्पियरम्यान पनि भन्न सक्यो, अथवा यसलाई हामी डबल एस पनि लेख्न सक्छौँ होइन, जीएसएस भनेर पनि लेख्न सक्छौँ। जीएसएस भनेको के हो त? जी भनेको जर्नल स्पेसिफिक अनि स्पेसिफिक एन्ड एस भनेको स्पियरम्यान भनेको सामान्य एवं विशिष्ट तत्त्वको सिद्धान्तलाई स्पियरम्यानले प्रतिपादन गरेका हुन्, जसलाई टु फ्याक्टर अफ थ्योरी पनि भनिन्छ है त। टु फ्याक्टर अफ थ्योरी भनेर चाहिँ सामान्य एवं विशिष्ट तत्त्व सिद्धान्तलाई चिनिन्छ। सिकाइको स्थानको सिद्धान्त हो जसले चाहिँ स्पियरम्यानलाई चाहिँ प्रतिपादन गरेका हुन्। स्पियरम्यानका अनुसार के भनिन्छ भने विषयको अध्ययनको गर्नलाई चाहिँ साधारण योग्यता अथवा जी, विशिष्ट योग्यता यसको आवश्यकता पर्दछ। हेर्नुहोस्, विषयको अध्ययन गर्न साधारण योग्यता जी र विशिष्ट योग्यता यास, यी दुईटैको कुराहरू चाहिँ पर्दछ स्थानान्तरण हुनको लागि भनेको छ। जस्तै सरल विषयको अध्यापन गर्न जी भए पुग्यो, अब कठिन विषयको अध्ययन गर्न चाहिँ यास हुनु पर्यो, यासको आवश्यकता पर्छ भनेर चाहिँ भनेका छन्। अब सरल कुराहरूलाई गर्नलाई जी भएर स्थानान्तरण पनि गर्न सकियो होइन, जी भनेको सामान्य भए पनि भयो। अब कठिन विषयवस्तुको चाहिँ स्थानान्तरण गर्नु छ भने स्पेसिफिक योग्यता पनि हुनु पर्यो भन्ने किसिमको चाहिँ स्पियरम्यानले टु फ्याक्टर अफ थ्योरी अथवा theory of general and specific फ्याक्टरमा चाहिँ जोडेका छन्। ओके, अब अन्तिममा हामी अन्तिम पोइन्टमा पढ्छौँ र सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू, स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू के के छन् त है त। एक विषय वा परिस्थितिमा सिकेका सिकाइ अर्को विषय वा परिस्थितिमा लागू हुने क्रममा विभिन्न तत्त्वहरूले के गरेका हुन्छन् त प्रभाव पारेका हुन्छन् र अर्थात् सिकाइको स्थानान्तरणलाई विभिन्न तत्त्वहरूले प्रभाव पारेका हुन्छन् र केही महत्त्वपूर्ण तत्त्वहरू चाहिँ निम्न रहेका छन् भनेको छ। पहिलो रहेको छ विषयवस्तु र तपाईँको विषयवस्तुको छनौट र सङ्गठनले पनि के गर्छ त प्रभाव पारेको हुन्छ स्थानान्तरणलाई। अब कस्तो किसिमको विषयवस्तु छनौट गर्ने त, अनि त्योसँग मिल्छ कि मिल्दैन, पहिलो सिकाइ र दोस्रो सिकाइसँग मिल्छ कि मिल्दैन, अब सिकिने कुराहरू र पहिलो सिकेको पूर्व ज्ञान र पछि सिकिने ज्ञानसँग चाहिँ मिल्छ कि मिल्दैन, छनौटको कुरा भयो। अनि के कस्तो सङ्गठन हुन्छ, नयाँ सिकिने विषयवस्तु र विद्यार्थीको रुचि क्षमता र चाहना बमोजिम रहेको छ भने चाँडै स्थानान्तरण हुन्छ, अन्यथा ढिलो पनि हुनसक्छ। त्यसैले ढिलो हुने वा नहुने भन्ने कुराहरू पनि विषयवस्तुको छनौट र सङ्गठनले पनि प्रभाव पार्ने भयो। र अर्को रहेको छ सामान्यीकरण। के रहेको छ त सामान्यीकरण। यो सामान्यीकरणले पनि के गर्छ त सिकिने विषयवस्तु र विषयवस्तु बीच चाहिँ तपाईँको सामान्यीकरण गर्न सक्यो भने मात्र के हुन्छ त स्थानान्तरण बलियो हुन्छ र चाँडो हुन्छ। यसमा चाहिँ तपाईँको गर्न सक्यो भने मात्रै स्थानान्तरण हुन्छ, होइन भने यसो प्रभाव पर्न सक्ने सम्भावना हुन्छ। अनि अभ्यासको कुरा पनि भयो। अभ्यासले तपाईँको स्थानान्तरणमा प्रभाव पार्ने नै भयो। सिकाइको स्थानान्तरणको लागि निष्क्रिय बसेर त हुँदैन, अभ्यास त गर्नै पर्यो। अभ्यास गर्नको लागि त्यसको लागि बारम्बार गरिरहनु पर्छ र यदि बारम्बार गरिरहनु भएन अथवा निष्क्रिय भएर बस्यो भने चाहिँ त्यसमा स्थानान्तरण हुन सक्दैन। शिक्षण सिकाइको विधिको पनि तपाईँको प्रभाव पर्दछ। जस्तै तपाईँको राम्रो स्थानान्तरणका लागि उपयुक्त शिक्षण विधि अथवा सिकाइको विधिको प्रयोग गर्नुपर्दछ भनेको छ है त। अनि अर्को छ सामीप्यता भनेको छ। सामीप्यता पनि यसको प्रभाव पार्ने तत्त्व रहेको छ। सिकाइमा जुन विषयको वस्तुको प्रयोग गरिन्छ त्यसैसँग मिल्ने विषयको ज्ञान गराउँदा चाहिँ सामान्यीकरण बढी हुन्छ। हेर्नुहोस्, जस्तै जोड र तपाईँको भनौँ न गुणन सिकायो होइन, तपाईँको त्योसँग मिल्ने किसिमको हुनुभयो, त्यसै विषयवस्तुसँग ठ्याक्कै मिल्ने किसिमको हुनुपऱ्यो, सामीप्यता हुनुपऱ्यो र त्यसमा चाहिँ बढी चाहिँ स्थानान्तरण हुन्छ। यदि भएन भने चाहिँ यसमा स्थानान्तरणमा प्रभाव पार्दछ भनेको चाहिँ त। अनि अर्को छ पृष्ठपोषण। सिकाइहरूलाई सिकाइको स्थानान्तरण गर्नमा पृष्ठपोषण पनि सहयोग पुर्याउँछ है त। अनि अन्तिममा रहेको छ सिकाइलाई स्थानान्तरणको शैक्षिक प्रयोगमा के के को रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ त? सिकाइको स्थानान्तरणलाई शैक्षिक प्रयोगको रूपमा के कसरी प्रयोग गर्न सकिन्छ? जस्तै सकारात्मक स्थानान्तरणका कारणले गर्दा पहिले सिकेका विषयवस्तुलाई पछिल्लो सिकाइलाई सरल र क्रमबद्ध बनाउन सकिन्छ। अनि यदि कुनै सिकाइलाई पछिल्लो अनुभवसँग दाँजेर सिकाइ गरिन्छ होइन, तपाईँको पहिले सिकेका कुराहरू कक्षा 6-7 मा भनौँ सानो क्लासमा सिकेकाहरूलाई अघिल्लो क्लासमा पछिल्लो क्लासमा सिकिने विषयवस्तुहरूसँग पनि दाँजेर सिकाउन सकियो, परिणामात्मक रूपमा परिवर्तन ल्याउन सकिन्छ। यसले सिकाइको दरलाई पनि अभिवृद्धि पनि गर्नुको साथै नयाँ र पुराना अनुभव बिचको सम्बन्धलाई पनि कायम गर्छ र सिकाइको स्थानान्तरणलाई दुई विषय बिचको सहसम्बन्ध पनि के गर्दछ त कायम गरेको हुन्छ। र कुनै पनि विषयवस्तुको सिकाइमा त्यस विषयवस्तुसँग सम्बन्धित निश्चित पूर्वाधार हुन्छन् र विषयवस्तुसँग विकास पनि हुन्छ र क्रमागत रूपमा चाहिँ अगाडि बढिरहेका हुन्छन्। यी चाहिँ तपाईँको सिकाइ स्थानान्तरणलाई शैक्षिक प्रयोग गर्न सकिन्छ। तपाईँहरूलाई आजको सेसनमा सिकाइ स्थानान्तरणसँग सम्बन्धित विभिन्न टपिकको बारेमा तपाईँहरूलाई भनौँ विभिन्न यसको अवधारणाको बारेमा, प्रकारको बारेमा, सिद्धान्त र शैक्षिक प्रयोगहरूको बारेमा तपाईँलाई यस भिडियोमा प्रस्तुत गरेँ र तपाईँलाई यो भिडियो के कस्तो लाग्यो, यदि तपाईँलाई उपलब्धिमूलक र तपाईँलाई एकदमै भनौँ न तपाईँलाई सहयोगमूलक लाग्यो भने तपाईँले यो भिडियोलाई सेयरिङ गर्न नभुल्नुहोला। तपाईँको फेसबुकमा तपाईँले विभिन्न साथीहरूलाई र विभिन्न क्षेत्रमा तपाईँहरूले चाहिँ सेयरिङ गरिदिनु होला र तपाईँहरूसँग निरन्तर विभिन्न टपिकसँग सम्बन्धित भिडियोहरू निरन्तर ल्याउनेछु र आजको भिडियोको बारेमा तपाईँहरूले प्रतिक्रियाहरू कमेन्ट गर्नुहोला। सबैजनाले लाइक गर्न नभुल्नुहोला, हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
हस्त धन्यवाद, नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ।